सम्माननीय सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारलाई सकारात्मक सुझाव, रचनात्मक सुझावहरू दिन चाहन्छ। संसारमा अग्लो टावरको रूपमा पहिचान बनेको ट्विन टावर ढल्यो, स्टेट टावर र ट्रम्प टावर रहेका छन् र बुर्ज खलिफा पनि छ। त्यही सन्दर्भमा टावरको अलिकति आर्थिक विकास हुन्छ भनेर नेपालमा पनि अभ्यास, प्रयोगात्मक अभ्यासहरू भएका छन्। हामीले हाम्रो संस्कृतिलाई, हामीले हाम्रो संस्कारलाई, हाम्रो ऐतिहासिक पहिचानलाई आर्थिक टेवाको रूपमा विकसित गर्नको लागि प्रयास गरेनौँ, जसले हाम्रो दक्षिणतर्फ रहेका छिमेकीलाई र उत्तरतर्फ रहेको छिमेकीलाई पनि आकर्षित गर्छ भनेर हामीले हाम्रो पहिचानलाई बिर्सिरहेका छौँ। सीता माता जन्मेको ठाउँ र सीता माता प्रवेश गरेको, पाताल प्रवेश गरेको ठाउँ जनकपुर र वाल्मीकि आश्रम त्यहीँ छ। त्यसलाई जोड्ने कडीको रूपमा रहेको भारतमा रहेको अयोध्या पनि छ, जसलाई पर्यटनको ठुलो आधारको रूपमा विकसित गर्न सकिने अवस्थाहरू छ। त्यति मात्रै भएन, बुद्धको जन्मभूमि लुम्बिनी प्रदेश हाल नवलपरासी पश्चिम लुम्बिनी, जहाँ बुद्ध भगवानको जन्मस्थान भनेर विकासको कुराहरू अगाडि बढेका छन्। अनि बुद्धको मावली गाउँको रूपमा पण्डितपुर रहेको छ र अष्टधातु रहेको ठाउँ रामग्राम, रामग्राम नगरपालिकामा रहेको छ। पुरातात्विक उत्खननको जुन प्रयासहरू भएका छन्, त्यो उत्खननको क्रममा र जियोडेटिक जुन सर्भेहरू भएका छन्, त्यसबाट के देखिएको छ भने बुद्धकालीन सबभन्दा ठुलो सहरको रूपमा पण्डितपुरलाई पाइएको छ, जो अहिले प्रमाणित के भयो भनेदेखि मायादेवीको जन्मस्थान यानि बुद्धको मावली गाउँ भनेको पण्डितपुर रहेको छ। उत्खननहरू भएका छन् र यसरी यदि हामीले त्यस कुरालाई क्यास गर्नको लागि, त्यस कुरालाई आकर्षित गर्नको लागि, तमाम शोध कार्यका लागि, पुरातात्विक महत्त्वलाई प्रदर्शित गर्नको लागि, अनुसन्धान केन्द्र बनाउनको लागि यदि हामीले लुम्बिनीको सर्किटको रूपमा पण्डितपुरको स्थानलाई उत्खनन गर्ने प्रयासहरू गरियो भनेदेखि त्यो टावरको भन्दा एकदमै आधा कम खर्चमा बन्न सक्ने अवस्था छ, जसलाई खुला रूपमा राख्दाखेरि पर्यटकहरूलाई आकर्षित गर्ने ठाउँहरू देख्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। यसरी पर्यटकहरूलाई खुला रूपमा आह्वान गरेर जुन अर्थ उपार्जन गर्ने क्रमलाई छोडेर हामीले जुन अन्य कुराहरूलाई आकर्षण गर्नको लागि तयारी गरिरहेका छौँ, त्यसैले हाम्रो जुन चाहिँ आर्थिक विकासको क्रममा सहयोगी सिद्ध भएका छैनन्। यी दुईटै कडी अहिले जुन अवस्था सरकारले आफ्नो प्रस्तुत गरेको छ, त्यसलाई जोड्नको लागि, दुई देशबीचको छिमेकीहरूसँग सुसम्बन्ध कायम गर्नको लागि र आर्थिक विकासको लागि पनि सहयोगी सिद्ध हुन सक्ने भएको हुँदाखेरि यसतर्फ सरकारको विशेष ध्यान जाओस् र यो पुरातात्विक महत्त्वको कुरो, पुरातत्व विभागले अध्ययन गरेको कुरो र स्पष्ट रूपमा जुन नक्साहरू प्रकाशित गरेको कुरोमा अब त्यो कुरो कुनै विवाद रहेको अवस्थाहरू छैनन्, त्यसकारण त्यसलाई अगाडि बढाउन समेतलाई म सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद।